नमस्कार, हजुरहरूलाई साउन 21 गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका फटाफट समाचार। मनसुनी विपद, आइतबारसम्म 153 जनाको मृत्यु, 4200 भन्दा बढी परिवार विस्थापित। यस वर्षको मनसुनमा बाढी पहिरो लगायत विपदमा घटनामा परी आइतबारसम्म 153 जनाको मृत्यु भइसकेको छ। बाढी पहिरोमा परेर 4200 भन्दा बढी परिवार विस्थापित भएका छन्। नेपाल प्रहरीका अनुसार गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी आइतबार दिउँसोसम्म 153 जनाको मृत्यु भएको हो। राष्ट्रिय परिचय पत्र पहिले सवारी लाइसेन्स नपाएका र ज्येष्ठ नागरिकलाई राष्ट्रिय परिचय पत्र र सवारी चालक अनुमति पत्र आवश्यक संख्यामा छापेर दिन नसकेपछि सरकारले यसमा वैकल्पिक उपाय खोजी गरेको छ। अब राष्ट्रिय परिचय पत्र प्रिन्ट गर्दा पहिले बेलैमा लाइसेन्स नपाएका चालकहरूलाई र त्यसपछि ज्येष्ठ नागरिकहरूलाई दिने सरकारको तयारी छ। 921 प्रहरी युनिटको माग, कम्तीमा 27,000 जनशक्ति आवश्यक। 13 साउनमा सङ्खुवासभाको मकालु गाउँपालिका 4 कारमाराङमा अस्थायी प्रहरी पोस्ट स्थापना भयो। यो नेपाल प्रहरीको सबैभन्दा कान्छो प्रहरी पोस्ट हो। चौकी स्थापनाका लागि माग भए पनि भौतिक संरचना, जनशक्ति लगायत अभावका कारण कारमाराङमा अस्थायी प्रहरी पोस्ट स्थापना भएको छ। स्थानीयको माग अनुसार प्रहरी चौकी स्थापना गर्न नसकेपछि अस्थायी प्रहरी पोस्ट भए पनि सुरु गरिएको डीएसपी घनश्याम श्रेष्ठले बताएका छन्। गौतम बुद्ध क्रिकेट रङ्गशालाको छिट्टै सुरु हुँदैछ निर्माण, ठेक्केदारले झार्न थाल्यो मेसिन। चितवनको भरतपुरमा निर्माण रोकिएको 3 वर्षपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्न ठेकेदारले पूर्व तयारी सुरु गरेको छ। भरतपुर महानगरपालिका 15मा बन्दै गरेको रङ्गशाला धुर्मु सुन्तली फाउन्डेसनले निर्माण थालेपछि बीचमा आर्थिक समस्याले रोकिएको थियो। अहिले भरतपुर महानगरपालिकाले नयाँ ठेक्का लगाएपछि निर्माणको जिम्मा पाएको हिमालयन काली चोक बीबीआरजेबीले निर्माण पूर्वक तयारी सुरु गरेको छ। संविधानको समावेशी चरित्रमा बाधा नआउने गरी संशोधन गर्न सकिन्छ, कोइराला। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले संविधानको समावेशी चरित्रलाई असर नपर्ने गरी संविधान संशोधन गर्नुपर्ने बताएका छन्। आइतबार केन्द्रीय कार्यालय सानेपामा भएको प्रजातन्त्र सेनानी संघको प्रशिक्षण कार्यक्रममा नेता कोइरालाले संविधानमा उल्लेख समावेशी चरित्रलाई कुनै किसिमको बाधा तथा अडचन नआउने गरी संविधान संशोधन गर्नुपर्ने बताए। कांग्रेसलाई आस्था र निष्ठाको केन्द्र बनाएर मुलुकको नेतृत्व गर्ने हो, महामन्त्री थापा। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेसलाई आस्था र निष्ठाको केन्द्र बनाएरै मुलुकको नेतृत्व गर्ने बताएका छन्। आइतबार नेपाली कांग्रेस केन्द्रीय कार्यालय सानेपामा भएको प्रजातन्त्र सेनानी संघको प्रशिक्षण कार्यक्रममा बोल्दै महामन्त्री थापाले पार्टीलाई सबैको आस्था र निष्ठाको केन्द्र बनाउन आफू प्रतिबद्ध भएर लागेको बताए। अन्नपूर्ण पदमार्ग मौसमलाई व्यवस्था गर्दा गुम्छ ज्यान। विश्वकै लोकप्रिय अन्नपूर्ण पदमार्गमा यात्राका क्रममा गत आर्थिक वर्ष 5 पर्यटकले ज्यान गुमाएका छन्। अन्नपूर्ण क्षेत्र संरक्षण आयोजना एकाइका प्रमुख ढकबहादुर भुजेलका अनुसार अधिकांश पर्यटकले लेक लागेका कारण ज्यान गुमाउने गर्दछन्। 2080 असोज 27मा डुम्रे बेसी सहर चामे सडकखण्ड अन्तर्गत मनाङको नासो गाउँपालिका 3 खोत्रमा भिडबाट लडेर 69 वर्षीय अमेरिकी नागरिक चार्ल्स केट डेभिसले ज्यान गुमाएका थिए। नारायणी किनारमा बाघ हात्ती तर्सिएपछि नियन्त्रणमा लिन कठिन। नारायणगढ नजिक नारायणी नदी किनारमा आइतबार बिहान एकजनालाई आक्रमण गरेर नर्कट झाडीमा 12 घण्टा अघि लुकेको बाघ अझै नियन्त्रणमा आएको छैन। बाघ नियन्त्रणमा लिन परिचालन गरिएको हात्ती नै तर्सिएर भागेपछि बाघलाई बस्ती नजिक आइपुगेको बाघ नियन्त्रण झन कठिन भएको छ। कालो पुलमा 20 वर्षीय युवकको शव भेटियो, हत्या आरोपमा श्रीमती र अर्का एक पुरुष पक्राउ। काठमाडौँको कालो पुलमा डेरा गरी बस्ने।
ओखलढुङ्गाका 20 वर्षीय एक युवकको शव भेटिएको छ। लिखु गाउँपालिका 9 का प्रेम महदर्जीको शव भेटिएको प्रहरीले जनाएको छ। उनी कालोपुल स्थित दयालक्ष्मी महर्जनको घरमा डेरा गरी बस्दै आएका थिए। धारिलो हतियार प्रहार गरी हत्या गरेको र झुन्ड्याएको अवस्थामा उनको शव भेटिएको काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिए। शाह बने दोस्रो पटक सुदूरपश्चिमको मुख्यमन्त्री। सुदूरपश्चिमको मुख्यमन्त्रीमा नेपाली कांग्रेस संसदीय दलका नेता कमल बहादुर शाह नियुक्त भएका छन्। आइतबारको नियुक्तिसँगै शाह दोस्रो पटक मुख्यमन्त्री भएका हुन्। दीर्घबहादुर सोडारीले शुक्रबार पदबाट राजीनामा दिएपछि प्रदेश प्रमुखले संविधानको धारा 168 अनुसार आइतबार साँझ 5 बजेसम्मको समय तोकेका थिए। एमालेको समर्थनमा निर्धारित समयभित्र शाहले दाबी पेश गरेका थिए। बिमाको रकम लिन आफै पसलमा आगो लगाए, पोल खुलेपछि पक्राउ। 16 साउनको बिहानै पोखरा 6 लेक साइड स्थित मुक्तिनाथ सपिङ सेन्टरमा आग लागि भएको छ। स्याङ्जाको आदिखोला वडा नम्बर 4 का सुजन गहतराजले सञ्चालन गरेको सपिङ सेन्टरमा भएको आगलागीबाट 1.5 करोड रुपियाँको क्षति भएको प्रहरीले निष्कर्ष निकाल्यो। गहतराजले 4 वर्षदेखि मदिरा तथा किराना सामग्री पाइने सपिङ सेन्टर खोलेका थिए। योजना निर्माण गर्दा गुणस्तरमा ध्यान दिन प्रधानमन्त्री ओलीको निर्देशन। प्रधानमन्त्री केपी शर्मा ओलीले योजना निर्माण गर्दा गुणस्तरमा ध्यान दिन विभाग र मातहतका कार्यालयलाई निर्देशन दिएका छन्। सडक विभागले आर्थिक 2080-81मा सञ्चालन गरेको कामको प्रगति समीक्षा गोष्ठीमा प्रधानमन्त्री ओलीले सडकको सुरक्षा र मानिसको सुरक्षा हुने गरी चालु योजना सम्पन्न गर्ने निर्देशन दिए। ऐन विपरीत गण्डकी विश्वविद्यालयको डिन माग भएको भन्दै प्रक्रिया रोक्न उच्च अदालतमा रिट। गण्डकी विश्वविद्यालयले डिन नियुक्तका लागि आह्वान गरेको विज्ञापन विरुद्ध उच्च अदालत पोखरामा रिट दायर भएको छ। अधिवक्ता दया मनोज घरती मगर र विमल प्रसाद लामिछानेले विश्वविद्यालय डिन छनौट सूचना विरुद्ध रिट दायर गरेका हुन्। अधिवक्ता दयले विश्वविद्यालयको न्यायिक परिषद कुलपति श्री गणेशमान गुरुङ, कानून तथा व्यवस्थापन संकायको डिन नियुक्तका लागि गठित समिति, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र प्रदेश सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयलाई विपक्षी बनाएका छन्। पर्वतमा ढुसीको संक्रमणले धान बालीमा नष्ट। पर्वतका कृषकले लगाएको धान बाली ढुसीको संक्रमणले नष्ट हुन थालेको छ। धान रोपेको एक महिनामा ढुसी लागेका कारण धानका गाछहरू मर्दै जान थालेपछि कृषक चिन्तित भएका हुन्। जिल्लाले फलेवास नगरपालिकाको सबैजसो वडा कुस्मा, बेहादी, महासिल लगायत वडामा लगाएको धान बालीमा जरा कुहिने रोग लागेको फलेवास नगरपालिकाको कृषि शाखा प्रमुख केदार सापकोटाले जानकारी दिए। मधेसका रकमान्तरमा अनियमितता भएको छानबिन समितिको निष्कर्ष। मधेस सरकारले गठन गरेको छानबिन समितिले आर्थिक वर्ष 2079-80मा अर्थ मन्त्रालयले रकमान्तर गर्दा अनियमितता गरेको निष्कर्ष निकालेको छ। मधेसको 136 मध्ये 130 स्थानीय तहमा असन्तुलित रूपमा सशर्त र विशेष अनुदान पठाएको 6वटा, नपठाएको सर्लाहीका 6वटा र सप्तरीमा एक गरी 7 पालिकामा धेरै अनुदान पठाएको, महानगर र उपमहानगरपालिकालाई पठाउने अनुदानमा काखापाखा गरेको समितिले प्रतिवेदनमा उल्लेख गरेको छ।